देशदेखि विदेशसम्म आआफ्नो कर्म गर्दै बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमाबुवाहरूमा सर्वप्रथम म दीपक नेपालीको तर्फबाट हार्दिक नमस्कार। यहाँहरूकै अपार माया र ममताले आज फेरि अर्को गजलीय ढोका खोल्न गइरहेको छु। आउनुहोस्, अनगन्ती गजलीय मनहरूसँगै साहित्यिक दैलो उगाडौँ गजल वाचन श्रृङ्खला भाग 5बाट। भुइँकुइरोले डम्म ढाक्दा प्रीतिका फुलहरू, भुइँकुइरोले डम्म ढाक्दा प्रीतिका फुलहरू, आँखा भित्रै मडारिन्छन् अतीतका फुलहरू। परेलीका दुई भागहरू छुट्टिएसी आँखाबाट, परेलीका दुई भागहरू छुट्टिएसी आँखाबाट, तप्प तप्प चोइन थाल्छन् आँसुका फुलहरू, आँखा भित्रै मडारिन्छन् अतीतका फुलहरू। जिन्दगीको धरातलमा कोमल पाउ नराख्दै, जिन्दगीको धरातलमा कोमल पाउ नराख्दै, बाधक बने यही समाजका कुरीति कुलहरू, आँखा भित्रै मडारिन्छन् अतीतका फुलहरू। नसोचेकै बाढी पहिरो आइदिँदा पिरतीमा, नसोचेकै बाढी पहिरो आइदिँदा पिरतीमा, भत्काई लग्यो दुई किनारा जोडेका पुलहरू, आँखा भित्रै मडारिन्छन् अतीतका फुलहरू। सुखहरू गोडमेल गर्दा दुःख मात्र फलेपछि, सुखहरू गोडमेल गर्दा दुःख मात्र फलेपछि, कल्पनाको महलभित्र काँटाको झुलहरू, आँखा भित्रै मडारिन्छन् अतीतका फुलहरू। भुइँकुइरोले डम्म ढाक्दा प्रीतिका फुलहरू, आँखा भित्रै मडारिन्छन् अतीतका फुलहरू। छताछुल्ल भएका मेरा रहरहरू, छताछुल्ल भएका मेरा रहरहरू, कसरी पुरा होलान् ती सफरहरू। धेरै दुःख कष्टहरू झेलिसक्दा पनि, धेरै दुःख कष्टहरू झेलिसक्दा पनि, अझै थाक्दैनन् ती बिचरा नजरहरू, कसरी पुरा होलान् ती सफरहरू। दिन रात परिश्रम गरेर जिन्दगीमा, दिन रात परिश्रम गरेर जिन्दगीमा, हर्षना बिस्मात झैँ भए अवसरहरू, कसरी पुरा होलान् ती सफरहरू। हरेक सुखहरू गोडमेल गरेर यहाँ, हरेक सुखहरू गोडमेल गरेर यहाँ, भेटेको छु दुःखै दुःखका बगरहरू, कसरी पुरा होलान् ती सफरहरू। महिना फेरिए सयौँ वर्ष फेरिए, महिना फेरिए सयौँ वर्ष फेरिए, कठै फेरिएनन् आस्थाका घरहरू, कसरी पुरा होलान् ती सफरहरू। छताछुल्ल भएका मेरा रहरहरू, कसरी पुरा होलान् ती सफरहरू।